म कफी खाँदैछु, कफीको लुत्फ उठाइरहेको छु।
नहान्ने कहाँ हान्ने हो? यो सब काट्ने हो। टक्क सुरुको भाग देखायो।
Welcome to my another vlog guys. अनि बिहानको दिनको सुरुवातमा जय शम्भु जय महादेव भन्दै आजको दिनको सुरुवात गर्न जाँदैछु। अनि म चाहिँ उठेर मुख धोएर फ्रेस भइसकेँ, अब खाना खानको लागि रेडी हुँदैछु। अनि भाउले खाना तताउँदैछ, यता देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। खाना यता छ, राइस कुकरमा नि छ। अनि यो चाहिँ बिहान पकाएको भात हो, अनि अहिले फेरि छुट्टै पकाएको। अनि भाउले त उता खाना रेडी गर्दैछ, अनि म चाहिँ यहाँ छु। अनि तपाईँहरूलाई एउटा कुरा, मेन कुरा, अब मेरो युट्युब च्यानल डिलिट भएको थियो, रिकभर भयो बल्ल तल्ल। त्यसको लागि हृदयदेखि नै युट्युब कम्युनिटीलाई एकदम धेरै धेरै धन्यवाद होइन। बल्ल बल्ल 760 सब्सक्राइबर कटाइसकेको थिएँ, त्यो भनेको not a joke होइन। 760जना भनेको एउटा मेला लगाउँदाखेरि कति धेरै हुन्छ भन्ने कुरा मलाई थाहा छैन। त्यो भनेको मेरो लागि मैले एचिभ गरेको त्यो मेरो लागि ठुलो एउटा सफलता हो। अनि त्यही हो गाइज, तपाईँहरूको पनि युट्युब च्यानल गुगल रिकभर गर्नुपर्ने भएको भए चाहिँ गर्न मिल्दो रहेछ। मलाई पहिला थाहा थिएन, मैले त्यसै गरेर थाहा नभएर चाहिँ पहिला मैले मेरो गुगल आइडी पनि गुमाएँ। अहिले चाहिँ युट्युबको एकाउन्ट पनि मेरो डिलिट भइसकेको थियो। अनि मैले युट्युब कम्युनिटीलाई मेल गरेपछि आयो। अनि यहाँनिर छ हाम्रो आन्द्रे साथी, जसलाई ए आज साथी पातो पाएको होइन त नि, यहाँ चाहिँ त यहाँ त पातो लिन मासाला।
देखाउन
यसले चाहिँ हाम्रो यामातोमा एकदम होनहार काम गरेर यसलाई अरूलाई एक यासुमी बसेर पातो दिन्थ्यो भने यसलाई 3 यासुमी बसेर यसले पातो पाउन सफल भएको छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यसको लागि यसलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
यो कम्प्लिमेन्ट हो कि नौवटा
कतिवटा पकायो भयो छवटा नौवटा पकाइदियो एकैचोटि।
के पका नवटा? ए आजको खाना डिस साँच्ची के के रहेछ हेर्नु पर्यो। उता खाना छ। आम्मा है साथी, तिमीहरूलाई मासाला जापान आएर खुट्टा यो टङ्गडी सङ्गडी हानेको छस् होइन। भेजलाई त उता छ, मलाई त्यो। अनि यता दाल छ। के भन्न, पातो पाएकोमा तँलाई आज के लागिरहेछ? खोइ तेरो ओरिजिनल जुत्ता हेरौँ त साथी।
निन्द्रा लागिरहेछ।
आम्मा कम त गामबाती हान्दैन अरूले भनि त, अरूले 2 यासुमी 1 यासुमी पातो पाउँछ, यसले 3 यासुमी बसेर फाइनली पातो पायो। यति धेरै मेहनत गरेको छ यसले, त्यसको लागि यसलाई पनि हृदयदेखि धन्यवाद।
ये के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
साला एक्लै एक्लै खाना हाल, म भेजलाई केही छैन। भाउ के भन्न चाहन्छु यसले पातो पाएकोमा तिमीले?
कडा परिश्रमको के भन्छ, परिश्रमको बाद
कडा परिश्रमको नतिजा जो। ए भाइ, अनि आज दालमा तड्का ला छैन भनेर रिसाउँदै थियो रबिनले। तड्का होइन झड्का मात्रै खुवाउँछ तँलाई।
अब उयो दाल सकिएको थियो,
रबिनले मर्न चाहिँ दिँदैन होइन, बाँकी चाहिँ अब त त्यही मिलाएर बुझ्न।
साग थियो, यो पनि पकाइयो। अब उयो पेस्ट पनि छैन, उयो आलु छ, बेलुका उयो आलुको झोल हुन्छ।
बाँच्न पनि दिँदैन।
भरे बेलुका आलुको झोल हुन्छ। अब हामी त बेरोजगारी भइसक्यो, अब त हामीलाई कामबाट पनि निकालिदियो फाइनली होइन।
भरे बेलुका
एमाले कामबाट निकालिदियो, पातो नपाएपछि 2 महिना काम गरेर 1 महिना यासुमीमा अहिले चाहिँ हामी बसिरहेछौँ।
भयो, भरे बेलुका आलुको झोल, बिहान झोलको आलु।
अनि त्यही हो गाइज, आज कता गइन्छ, स्टुडेन्ट लाइफ के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई ज्ञान दिँदैछु। देख्नुहुन्छ स्टुडेन्ट लाइफ किताब हुन्छ यो खाने टेबलमा पनि हाम्रो त। अब हामी पढ्ने मान्छे होइन, नियङ्गो जेउजु मान्छे, अब हामी त भन्नै पर्दैन होइन। अनि अब बाहिर कतै निक्लिन्छौँ हामी, अनि छलफल गर्ने नै छौँ स्टुडेन्ट लाइफ कस्तो हुन्छ के हुन्छ भन्ने कुरालाई है त गाइज।
यो एउटा खाउँ न, यो एउटै खाने हो। तिन पिस बचा।
ल मेरो चाहिँ अब खाना खाने टाइम भयो, खाना खाँदैछु। एउटा यहाँ छ पातो पाएको सबैभन्दा मेहनती मान्छेलाई चाहिँ मासु सासु छ, मलाई अब मासु पनि दिएन यिनीहरूले, दही चाहिँ दिएछ होइन।
भेज
यतिमै खुसी छु म। अनि खाना खान जाँदैछु।
ठिक छ।
जापानमा यस्तो एउटा साथी होस् जो उठ्न पाएको छैन हो, त्यसकी मा कि भात पकाएर दिएको छ रे, मिठो मिठो खाना दिएको छ रे। आम्मा यतिको साथी पाउनु जापानमा
यत्तिको साथी पाउन गाह्रो छ है जमाना, यत्तिको फोकस क्यामेरा।
कसम उठ्न पाएन, भात सात दही सही। आम्मा केटाहरूलाई त भरे चुप्पै खाएर मारिदिन्छु म।
गाइज, अहिले चाहिँ हामी जापानमा आफ्नै तरिकाले आफ्नै नेपालीपनले कपाल रङ्गाउने। हामी नेपालीहरूलाई चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि कपाल यो हाइलाइट कलर भनेपछि मरिहत्तै गर्छन् क्या, यो बेलौरीको ट्यापे जस्तो बन्न पाएपछि ठिक्कै नै भयो जस्तो लाग्छ।
साला भाउ सैलुनमा गएको कपाल हाइलाइट गर्न 19,800 भने म फर्केर कलर
मार मार उसको खोपड़ी तोड़ साले का, मार।
लिएर आइदिएँ 1000को। अब बास यो मजाले लाउँछु म।
के हो सुनकै कलर हाल्नु के हो त्यो?
जापानमा सुनकै त होइन, खोइ 20,000 भनौँ, यस कलर थियो खासमा चाहिँ। अनि मैले अब मेरो साथी सैलुनको सुपर स्टार, माइला दाई भन्दा खतरा स्टार।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जापानमा सैलुन खोल्ने विचार गर्दैछु गाइज म।
अनि माइला दाई भन्दा खतरा सुपर स्टार हो यो, टिकटक स्टार भन्दा पनि यो चाहिँ सुपर स्टारै हो। अनि यसले ल साथी म लगाइदिन्छु तँलाई, मलाई एक बट्टा त
भन्यो अब बुझिहाल्नु तपाईँहरू एकपल्ट।
एक बट्टा भनेको छ होइन, त्यो के हो म भन्दिनँ। अनि गाइस कलर लाउँदैछु, कलर लगाइसकेपछि तपाईँहरूलाई फेस रिभिल गर्नेछु कस्तो देखिन्छ भन्ने कुरा तपाईँहरूलाई बिस्तारै जानकारी दिलाउने।
यो चाहिँ के रिभिल भइरह्यो
अनि
यो
अलि निशा अलिक धेरै सुत्ने जस्तो लाग्यो त तेरो।
हजुर
CR7 को याद आयो।
अनि हामी चाहिँ अब स्टुडेन्ट लाइफ दिनभरि आज पानी पऱ्यो होइन, अनि के गर्ने के गर्ने भयो। अनि उत्पट्याङ सोध्दै जाँदाखेरि कपाल कलर गर्ने कुरो भयो, त्यसपछि चिया मार्ने कुरा भयो होइन, अनि चिसो चिया मार्ने कुरा भएको थियो।
चिसो चिया।
अनि स्टुडेन्ट लाइफ यस्तै हो, जापान आउनु होला तपाईँहरूले पनि, पैसा कमाउन चाहनुहुन्छ भने, लाइफ बुझ्न चाहनुहुन्छ भने सबैजना जापान आउनु होला। मेरो सेक्सी फिगर नदेखाउन भाउ यार, केटी
ओए मारेको छ त,
पक्का त्यो छोडिस् कि घाँटी
ए ल छोडिदिनु।
यत्तिको चाहिन्छ क्या।
यत्तिको फिगर पाउनलाई केटीहरूले डाइट गर्छ, जिरो फिगर हो मेरो, जिरोमा पनि -3 छ।
समझ रहे हो आप? समझ रहे हो ना?
ए लेभल 2 खोइ।
लेमन टू थियो त, लेमन टू खोइ
अँ थियो कहाँ भयो?
ए मेरो लेभल 2 ए बानेको के अरे, आफैले बानी के अरे मेरो
तेरो लेमन टू, मेरो लेमन टू बाथरुममा,
यहाँ चाहिँ छ के हो यो?
इयरफोन भयो।
यो चाहिँ के हो?
त्यो हेर्नु, ए त्यो अर्कै लेमन टू हो यो अर्कै लेमन टू हो भन्छु बाउ।
यसले गर्ने हुन्न, के गर्ने हो? ए त्यो बाँध्ने हो?
ए त्यो क्यामेरा चाहिँ छोपेको छ, कसरी भिडियो बनाएर?
होइन भइरहेको त छोपे होइन।
यो कुन लेमन टू हो भन्दाखेरि यसको छुट्टै काम छ, थाहा छ तिमीलाई?
जस्तै
जस्तै यसले अर्कै गर्ने काम गर्छ, अर्कै क्या मिलाएर बुझ न। अनि एउटा ल गाइज हाम्रो चाहिँ कपालमा कलर लाउन रेडी अवस्थामा लगाइरहेको छ अहिले चाहिँ। अब लास्टमा फाइनली कस्तो रूप निक्लिन्छ भन्ने कुरा चाहिँ अब देखाउँछौँ तपाईँहरूलाई हामी।
अनि यता हन्ते चाहिँ
यता हन्ताकाली देख्न सक्नुहुन्छ, 7 पल्ट भइसक्यो दिनमा आज भात खाएको, साला हन्ताकाले खानैको लागि जन्मिया।
त्यही पनि पुगेको छैन उसलाई, अझ एक लट जान्छ होला जस्तो उसको बेलुका। यता चाहिँ
मासु राखिदिएको रोस्ट पनि खाइदिए। ल गाइज हामी फाइनलमा तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ होइन।
त्यो आगो सागो लाउने पनि हुन्छ, त्यो पनि लगाउने यसो।
ओइ भाइ त्यस्तो नगर न,
फायर त्यो त फायर कट हो बाबु,
त्यो कहाँ पाउ, त्यो लाउन कसरी हुन्छ नि सर? त्यो पनि गराउला सेकेन्डचोटि भाइ मुकेश।
ए त्यस्तो नगर न, आगो सागो लाउने त मलाई।
धुने
त्यो चाहिँ
ए निशाने
लगाउनु पर्छ नि त केटाहरूले।
सही देखिन्छ है।
निशाने
त्यो निशानकोमा गरौँला, दम्काइदिउँला आगो,
दमकाइदियो केटाहरू, म केही भन्दिनँ, मार आऊ के मलाई मार आऊ।
दम्काइदिउँला अनि यहाँ साइरन बज्छ, त्यसपछि दमकल आउँछ।
बाउ यसलाई पुस्ने केही।
अनि
गाइज अहिले चाहिँ हामीलाई केटाहरूले देख्न सक्नुहुन्छ कफी दिएको छ बनाएर होइन। अनि कफी खाँदै चाहिँ मेरो कफी खाने स्टाइल चाहिँ फेरि यस्तो छ है गाइज, यहाँबाट यस्तो दुलो बनाइदिएको छ केटाहरूले। आज भात पनि यहीँबाट खा भनेको छ, मलाई यो नखोल भनेको छ, त्यही भएर म कफी खाँदैछु। कफीको लुत्फ उठाइरहेको छु म चाहिँ। लुत्फ उठाउनु भनेको मजा लिनु हो, फेरि अर्कै फुटाउने होइन। यता हन्ताकालीलाई देख्न सक्नुहुन्छ, भात फेरि खाएर पनि पुनः कफीमा लागेको छ। अनि हेड ड्रायर है टक्ले, जसको चाहिँ कपालै छैन।
ए मार मार उसको खोपड़ी तोड़ साले का, मार दांत तोड़ दांत। या भाइ।
हाँस्यो है भाइ, हाँस्यो।
यसको कपाल गाइस तपाईँहरू यसलाई देख्न सक्नुहुन्छ, हेयर ड्राई गरिरहेको छैन, यसको कपाल यहाँ हेर्नु न गाइस, कपाल टक्ला भयो,
भिडियोमा नि त यार भाइ, म पानी ल्याइदिन्छु नि, हेरेर गर्नुपर्छ अहिले।
अनि टक्ला भएको छ यो, त्यही पनि हेयर ड्राई गर्नु पऱ्यो त।
जहिले पनि तर्ला देखिन्छ, कति पेट पऱ्यो।
अनि गाइस आज चाहिँ म तपाईँहरूले नयाँ मास्क, यो चाहिँ भर्खर टोकियोमा लन्च गरेको निशान पौडेलले मास्क अनि पुष्पा बिनाडी दुईजना मिलेर लन्च गरेको।
भाइ गर्मी। अझ यहाँनिर हेर्नुहोस्, यसमा हाम्रो यो माथि बेल्ट पनि हुन्छ।
अनि यहाँ चिया खानालाई यति बाटो चाहिँ छोड, धन्न चिया खानालाई चाहिँ छोड्दा छ, नत्र सास फेर्न नपाएर मर्थेँ म।
ल हेर्नुहोस्, यो बेल्टलाई चाहिँ टक्क हामीले यसो गऱ्यौँ भने यसरी होइन, यो चाहिँ।
अनि गाइस हामीले चाहिँ कलर सलर लगाएर पनि यस्तो देखेको छ होइन, अहिले चाहिँ राम्रो देखेको छैन। यो चाहिँ घाममा चाहिँ बबाल टल्किनेवाला छ। अनि लास्ट महँगो भएर चाहिँ मैले कपाल काट्ने ठाउँमा बिउइनमा चाहिँ कलर गरिनँ, अनि साथीले नै घरमा कलर गरिदियो। 2000 जति खर्च लाग्यो, कलर गरेँ, रहर थियो होइन, गरेँ त्यो पनि। अनि त्यही हो गाइस, आज दिनभरि कतै घुम्न गएन। अनि धेरै पछि युट्युब रिकभर भएको छ, अनि अब चाहिँ भिडियो बनाउँछु भनेर सोचिरहेको छु। अनि कलर पनि गरेँ, अहिले चाहिँ देखिँदैन, घाममा देखिन्छ होला सायद होइन।
अनि त्यही हो, स्टुडेन्ट लाइफ भनेको खाने बस्ने पढ्न जाने यस्तै छ होइन। दुःख सङ्घर्ष सबैले गर्नुपर्छ, समय यही हो, यो बेलामा पनि गरेन भने कहिले गर्न सकिन्न। त्यही भएर आउनुहोस् सबैजना, दुःख सङ्घर्ष गरौँ, केही बन्ने मौका पाएको छ त्यो मौकालाई चाहिँ नगुमाउँ भन्दै आजलाई बिदा हुन चाहन्छु। अनि 20,000को कलर भनेपछि सातो उडेर आएर आफूले कलर लाउनु पऱ्यो। अनि त्यतिन्जेललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला है त सबैजनाले। Don't forget like comment share subscribe, एउटा मिठो कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो पस्किने साथ आजको लागि बिदा हुन चाहन्छु। ओत्सुकारेसामा देसु। कियोत्सुकेते कुदासाई मिनासान है त।